आज चाहिँ हामी यहाँबाट टोखा, विशेष गरी टोखा गेटमा आइपुगेका छौँ। टोखा गेटबाट हामी यहाँबाट टोखा सडक नेवा खाजा महोत्सव चलिरहेको रहेछ। यो चाहिँ बोर्ड नै च्यातिसकेको रहेछ। विगत केही दिन अगाडि चलिरहेको यो खाजा सेप। यहाँबाट हामी छौँ, म यहाँबाट निस्केको छु। नेवारी खाजाहरू यस्तै नेवारी खाजा सेटहरू बनिरहेको छ। यसै क्रममा हामी यहाँ निस्केका छौँ। अब हेरौँ गाइजहरू, ल म चाहिँ यहाँबाट निस्क्यौँ। अब यहाँ तपाईँ हामी अब यहाँबाट निस्केर नेवारी खाजा सेटहरू खानेछौँ। है के हो नेवारी खाजा एउटा बनाइदिनु न, एउटा मात्रै बनाइदिनु, एउटा त्यो विदाउट यो ऊहरू एउटा ससमा ऊ मात्रै हालेर, यो नहाल्ने, यिनीहरू सादाहरू सादा भन्नाले के हाल्ने रे नानी? सस मात्रै हाल्ने एउटा।
उयो दिन्न, उयो उसले यो भगाउँदैन।
गाई तैँले बनाउने रहेछ यो। के खाजा भन्छ यसलाई? के खानु?
पोट्याटो।
ए ट्विस्ट पोटाटो।
हो भयो भयो,
ओ एउटा मात्रै, एउटा नहाल्ने, के नहाल्ने। चिउरा हो।
खाना आयो है।
के बनाउनु दिदी यो चाहिँ? चिउरा हो। ए चिउरा है, महिलाको लागि चिउरा बनाउँदै। वाउ,
आलु तिनवटा ल्याइछ नि।
चिउराको उसमा आयौँ हामी चाहिँ अहिले यो यहीँ बनाएको चिउरा कुट्दैछन् है। वाउ, नेवारी खाजा, यो खाजा मेला, टोखा खाजा मेलामा आज नानीले चाहिँ यो खाइन्। फेभरेट चिज हो, आलु चिप्स हो यो। वाउ, हामीले यहाँ हेर्दैछौँ, यहाँ चिउरा बनाएको हेर्दा हेर्दा चिउरा पनि बनिसक्यो। है, चिउरा पनि बनिसक्यो। चिउरा है, यो बनिसकेको चिउरा यहाँ बनिँदैछ। वाउ, नेवारी खाजा मेला, यो टोखाको खाजा मेला आज सबै नेवारी परिकारहरू मात्रै पाउने हो। यो नेवारी परिकारलाई है उता पाइन्छ। यो अलि धेरै लामो ठुलो स्टलहरू रहेछ। खाजा खाने त्यही खाजा, सबै नेवारी खाजाहरू। यो सबै नेवारी खाजा, सबै नेवारी खाजा यसरी बसेर खान मिल्ने खालको नेवारी खाजा सेट। विशेष गरी नेवारी खानेकुरा पाइने। यहाँ अर्को ठाउँ पनि यहाँ चिउरा बनाउँदैछन् यहाँ है। यो चाहिँ के बनाउने रहेछ? चिउरा हो। ए चिउरा हो, चिउरा किन लैजानु हामी के सबैमा खाजा चिउरा। खाजा मेलामा रहेको स्टलहरू हेर्दा कति राम्रो, रमाइलो, कति राम्रो रहेछ। हामी पनि यहीँ छौँ छोरी है, बाबा मम्मी छोरी चाहिँ हामी अहिले टोखाको नेवारी खाजा मेलामा आएछौँ। सबै यो नेवारी मेला मात्रै हो, कति राम्रो। तल खेलिन्छ, डक पनि रहेछ, त्यो खेलिन्छ होइन। यताबाट जाउँला, त्यताबाट होइन, बाटो छैन। नेवारी खाजा मेला।
नानी त ठोक लौसा साला बिउरे लिउन जान्छन् के।
फाइनल्ली हामी चाहिँ यहाँ के चढ्यौँ, बोट चढ्यौँ,
बोटको मजा ल्याउ न, खानेकुराको मजा लिँदैछ र होइन।
बोट चढ्यौँ। यो बोट हेर न, उता बाहिर पो हेर्ने त। बोट चढ्यौँ हामी चाहिँ, यहाँ भाइले चलाइरहेको छौँ। हामी चाहिँ यता छौँ, यताबाट बोट बाबाले देखेको छ नि, यताबाट बाहिर गएको देख्दो रहेछ। देखेन, देखेन, देख्यो। बोट चल्यो। राम
मिल्छ, तर तपाईँको उल्टो हुन्छ।
ए हो,
चलाउनु चलाउनु।
रायनाले पनि चलाउनु लाग्छ, भाइले चलाउने। आहा के मजा, हाँसमाथि चढेर हामी चाहिँ अहिले पुग्यौँ। खाजा सेट, खाजा मिलाउँदै हुनुहुन्छ दिदीले, दिदीले सेट। ब यो हालिदिनु छोरीको चाहिँ ल। वाउ, कति यसको? 200। यता राखेर यो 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 चाहिँ के हो? यो चिकन।
यो चिकन होला।
ए यो चाहिँ छोइला हो। यस दिदीले वा टोखा खाजा मेला सेट है, एउटा खाजा सेटसहित एउटा छ्याङ पनि ल्यायौँ यहाँहरू खाजामा। नानी किन? नानीले म किनिदिन्छु। ल ल पानी, एउटा पानी जो बोतल एउटा एक बोतल ल्याऊ भन्छ खाजा सेटमा।
यो बोतलमा
यहाँ छ बाबाको दियो। ल
啊，
तपाईँले के खाइयो?
这就
यहाँरी खाजा सहित यो है
还是
25 रुपियाँ। भयो। गाइज यो चाहिँ नेवारी खाजा भोज मेला चलिरहेको रहेछ। उसमा यो यिनीहरू चाहिँ अहिले हामी चाहिँ यहाँ टोखामा आइपुगेका छौँ। टोखा नेवारी भोज मेलामा यहाँ विभिन्न नेवारी खाजा खाने चिजहरू पाइँदो रहेछ। गाइस अहिले म यहाँ छौँ, छोरी हामी खाजामा शनिबारको दिन कहाँ घुम्न जाने जाने भन्दै यहाँ छौँ। पुरै स्टल स्टल राखेर भए पनि यस्तो नेवारी खाने खाने चिजहरू बनिरहेको छ। केही टेस्ट गरौँ, अघि मैले टेस्ट गरेको भिडियोहरू तपाईँलाई देखाउने नै छौँ। यति नै लास्ट रहेछ, जाउँ ल। बुझ्नु त हौ, घुमिसक्यो। यो घुम्न आएको होइन त, यो घुम्न आएको होइन त हामी कहाँ घुम्ने रे?
यहाँ त सानी दादाको घरमा एकछिन बस्नु।
साई दादा घर एकछिन बस्ने, यहाँबाट सानी दादा घर जाने रे, सानी घर जाने एकछिन बस्न जाने रे। ल जाउँ त, जाउँ जाने भयो। ल छुट्टी
मलाई
पानी नानी पढ्नुपर्छ अरे, कहाँ जाने रे?
चक्लेट लिएर आएको छु दाइको लागि।
दाइको लागि चक्लेट किन्न आएको छु आज।
दाइको लागि चक्लेट लिएर आएको छु।
हो नेवारी खाजा भोज चलिरहेछ। आज चाहिँ हामी टोखा खाजा मेलामा आएको छु। खाजा मेलामा हामी विभिन्न परिकारहरू खायौँ, सबै आफैले अर्ग्यानिक खाने चिजहरू हेऱ्यौँ, खायौँ। यति गरेर हामी आज अब हामी यहाँ खानालाई बस्नलाई एकदम रमाइलो ठाउँ रहेछ। अहिले राम्रो ऊ चलिरहेको रहेछ, सबैजना सामूहिक बसेर सामूहिक बस्ने खाने र गर्ने गरेका छौँ।
दादाको घर जाने अब।
सबै नेवारी परिकारहरू यसरी राखेका छौँ। हामी छोरी बाबा चाहिँ अहिले हामी यो टोखाको रिजोटी खाइसक्यो, नानीको फेभरेट चिज, हाम्रो फेभरेट चिज, विशेष गरी नेवारी खाने चिज, अर्ग्यानिक चिजहरू मात्रै पाउने ठाउँ रहेछ।
फेभरेट चिज रिचोरी
अझ घुम्ने मौका पायौँ, एकदम रमाइलो पनि लाग्यो। सबै हरेक शनिबार यस्तै भोज मेलाहरू चल्ने ठाउँ यो टोखा बजारमा। अब यत्तिकै भिड पनि त्यतिकै भिडभाड छन्। यो आफै कुट्ने यसरी चिउरालाई पाइनेछौँ। अब चाहिँ हामी सकेर फर्किँदैछौँ है, यसरी खाँदै फर्किँदैछौँ। यत्तिकै भिडभाड त्यतिकै भिडभाड छ। भिडभाड यत्तिकै भिड चलिरहेको छ। ल यहाँको चाहिँ हेर्नुहोस् त, नानीले चाहिँ यो मात्रै खाइयो, के अरे यो आलु चिप्स जस्तो रहेछ खाने चिज, स्विस पोट्याटो रे,
के हेर्नु भयो?
स्विस पोट्याटो हो यो, जापानिज खाने चिज भनेर भनेको रहेछ। यो बाटैमा बस्ने खाने सामूहिक रूपमा आएर खानालाई धेरै राम्रो ठाउँ रहेछ। अब हामी यो विभिन्न स्वादहरू परिकारहरू यहीँ बनेको नेवारी खाने एमरी अनि खाजा सेट, छोइला कचेला लगायत यो नेवारी सेट पनि खायौँ। र साथमा यहीँ बनेको छ्याङको स्वाद पनि लियौँ अलिकति, खास खानु चाहिँ खाँदैन। यसरी बाटोमा स्टल बनाएर यसरी बसेर खाने ठाउँ, सामूहिक रूपमा आएर बसेर खाने ठाउँ रहेछ।
दादाको घर जाने हो गाइस।
अब हामी यहाँबाट निस्किँदैछौँ। निस्किने क्रममा मेरो नानीले रायनाले के भन्दैछ रे, कहाँ रे
दादाको घर जाने हो।
नानी चाहिँ कहाँ जाने रे?
दादाको घर।
उसको दादाको घर जाने भनिरहेका छन्। दिदी योलाई कति हो? यतिलाई यसलाई कति हो? 100 रुपियाँ। माथि जाने लगेर जाने हो दाइलाई दिनु एउटा प्लास्टिकमा हालिदिनु न। अनि यो छोइला उसलाई चाहिँ कति पर्छ?
यो चिकन 120, यो 100 रुपियाँ।
कति पाउँ त्यो चिकन होइन क्या ऊ चाहिँ?
टुक्रा 10 टुक्रा, 8
हजुर त्यसको चाहिँ कति पर्छ अरे?
टुक्रा, 8, 10।
ए 8-10 भनेको चाहिँ होइन, भन्न मतलब ए 100 रुपियाँ हालिदिनु न त्यो पनि है, त्यो पनि हाल्नु प्याक गरिदिनु न है। यो चाहिँ लगेर हामी खानालाई उहीँ खानको लागि यो छ्याङ अनि यो बोक्यौँ। यो नेवारी परिकार,
होइन, च्याउको
नेवारी परिकार उहाँ दिदीले दिन लाग्नु भएको छ। हामी यो लिएर जाँदैछौँ। ल
अरू के हालिदिउँ तपाईँलाई?
त्यति मात्रै दिदी, त्यो प्याक गरिदिनुहोस् है। 200 रुपियाँ भयो। हस् हस्, 200 रुपियाँ दिनु त ल। नानी हामी के लियौँ यहाँ खाने चाहिँ सानो दादाको घर जाने भने हो, उति लगेर जाने भयो ल। हस् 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 हस्, त्यो अलिक ठुलो भइदियो हुन्थ्यो है दिदी। प्लास्टिक। नेवारी खाजा नेवारी भोज मेला, खाजा मेलामा हामी अहिले टोखामा छौँ। टोखाबाट हामी अब निस्किन लाग्यो यहाँ केही सेटहरू खाएर। यो चाहिँ अब हामी खाने मान्छेले लान लाग्यो। ए हस् हस्, ल thank you दिदी, पैसा दियो ल ल है। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। निस्किने क्रममा बाटोमा यति धेरै सामूहिक रूपमा बसेर आइरहेको छ।
यति बेलामा नि भिडियो खिच्नु ल।
ल अब हामी यहाँबाट निस्क्यौँ। मेरो छोरी यहाँ, बाबा छोरीहरू, बाबा छोरीसँग निस्केँ।
म यहाँ क्लिप हेर्न गएको थिएँ, अहिले यस्तो भइसक्यो। म चिजबाट त यहाँ
ए नेवारी लुगाहरू
ल
छौँ खाने खाजा सेट सबै ठाउँमा कहाँ वेला वेला भन्छ खोजेर हिँड्छ। नानीले चाहिँ गीत गाउनु भएको छ नेवारी गीत हो। ल यसरी हामी अब आजको यो टोखा मेला टोखा भोज के अरे खाजा मेला सकिएर अब हामी बिस्तारै गेटबाट बाहिर निस्किँदैछौँ। अब आउने क्रम त्यति नै जारी छ। यहाँ धेरै मान्छेहरूको आगमन त्यत्तिकै छ, आउने त्यत्तिकै नै छ। हामी यति नै अब यहाँबाट निस्क्यौँ। गाइज।